व्यक्तिहरूले हैन, हाम्रो विवेकशील साझा पार्टी अहिलेको अवस्थामा के गर्दैछ, कस्तो गर्दैछ, विवेकशील साझा पार्टीबारे मान्छेको धेरै जिज्ञासा छ क्या, यो छ कि छैन, यो के अवस्था छ। रबिनजीको बहिर्गमनपछि पनि विवेकशील साझा पार्टीलाई चाहिँ हामीले वैकल्पिक राजनीतिक आन्दोलन र विवेकशील साझा पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ र नेपालमा मध्यमार्गी धारको चाहिँ एउटा पार्टी रहनुपर्छ, जसले गर्दा चाहिँ समाजलाई जसरी चाहिँ अहिले चाहिँ समाज ध्रुवीकृत गर्ने पार्टीहरूले ध्रुवीकृत गरिरहेछन् होइन। अहिले तपाईँ हेर्नु भने धरानकै तपाईँले केसलाई हेर्नुभयो भने धार्मिक सांस्कृतिक ढङ्गले चाहिँ त्यहाँ त्यत्रो घटना घट्ने चाहिँ अवस्था सिर्जना भएको छ भनेपछि एउटा मध्यमार्गी पार्टी चाहिँ नेपालमा चाहिँ आवश्यक छ। त्यसबाट विवेकशील साझालाई हामीले अगाडि बढाइरहेछौँ र अस्ति हामीले चाहिँ हाम्रो चाहिँ यो सङ्घीय चुनाव पनि हामीले भाग लियौँ होइन। त्यसपछि लगत्तै हामीले चाहिँ बन्दीपुर भेला गरेर चाहिँ अब हामीले चाहिँ महाधिवेशन सम्पन्न गऱ्यौँ र महाधिवेशनपछि आज अहिले प्रादेशिक भेला, बागमतीको प्रादेशिक भेला सम्पन्न गर्न गइरहेका छौँ र सँगसँगै अन्य प्रदेशहरूमा पनि हामी प्रादेशिक भेलाहरू गरेर हाम्रो पार्टीलाई चाहिँ अगाडि बढाइरहेका छौँ र अब आगामी चुनावमा र अन्य हिसाबले चाहिँ अब विवेकशील साझा पार्टीलाई चाहिँ हामी अगाडि बढाउँछौँ र यो वैकल्पिक धारलाई चाहिँ हामी अझ थप मजबुत गरेर जनताको मन जित्ने ढङ्गले चाहिँ अगाडि बढ्दैछौँ।
ल्यायो, कुन दिन यो पिपलको पात पनि चाइना या इन्डियाबाट किनेर ल्याउनु पर्ने स्थिति हुन्छ। हामीले उत्पादनमा ध्यानै दिएनौँ र हाम्रा उद्योगहरू सबै धराशय जानेर नजानेर नेताहरूले नै गरेको हो। किनभने नेताहरूलाई पार्टी चलाउन फन्ड चाहिन्छ। विवेकशील साझा जस्तो पारदर्शी पार्टी त छैन। हामी त थोरै रकम दिने भए पनि डिक्लेरेसन साइन गर्नु पर्यो, भोलि गएर चाहिँ कुनै पनि नीतिगत तहमा तपाईँहरूले इन्फ्लुएन्स गर्न पाउनुहुन्न भनेर भन्ने खालको पार्टी त अहिलेसम्म देखिया छैन। अनि त्यही रेन्ट सिकरहरूको चङ्गोलमा फसेर नीतिगत भ्रष्टाचार हुन्छ, नीतिहरू परिवर्तन हुन्छ, त्यो त अघि पूर्व मन्त्रीले पनि बताइसक्नुभयो। भनिसके पछाडि हामी कहाँनिर चुक्यौँ, त्यहाँनिर हामी नागरिकले नै विश्लेषण गर्नु छ। हामी विवेकशील साझाले नै अब यी यस्ता मुद्दाहरूमा बोल्नुपर्ने स्थिति छ। र तपाईँहरू एउटा के चाहिँ नसोच्नु साथीहरू भन्दाखेरि सडकमा बसेर नि केही गर्न सकिन्छ र सत्तामै जानुपर्छ। विवेकशील साझाले होइन आन्दोलनको स्वरूप परिवर्तन गरेको, अनि त्यो परिवर्तित आन्दोलनको स्वरूपमा कसरी दमदार भाषण दिने हाम्रो रामकुमारीजीबाट पनि सिक्नुपर्ने हुन्छ। किनभने हामीले देखेका छौँ नि त, हिजो उहाँलाई पनि आवश्यकता पर्दा माइतीघर मण्डलामा उहाँहरू पनि त जानुभएको थियो। एउटा हिसाबले माइतीघर मण्डलामा हामीलाई भन्दै गर्दाखेरि सबैजनालाई त्यो आवश्यक भयो, आज न्याय माग्ने थलो भएको छ। त्यो विवेकशील साझाले परिवर्तन गरेको। नोट चल्ने भोट नचल्ने अभियानलाई आज अब नीतिगत तहमा पुर्याइसकेको छ। नयाँ पुराना भयभरका सबै दललाई हामी यहीँबाट च्यालेन्ज गरौँ र खबरदारी गरौँ। त्यो नीति उहाँहरूले बनाउनुहुन्छ कि हुँदैन, अबको महत्त्वपूर्ण बाटो त्यो हो। हामीले सडकबाटै नीति बनाउन सक्नेसम्म हामीले सडकबाट गर्न सक्ने काम त गरिसकेका छौँ। अब उहाँहरूले त्यसलाई नीतिगत रूपमा ल्याएर इम्प्लिमेन्टेसनको तहमा जानु पर्यो। उहाँहरूलाई के सुविधा छैन भन्दाखेरि हामी जस्तो सडकमा छौँ भनेर कराउने सुविधा मात्र छैन, उहाँहरूले इम्प्लिमेन्टेसन कार्यान्वयनको तहमा जानु पर्यो। त्यहाँनिर हामी कहाँनिर सहकार्य गर्न सक्छौँ, त्यो सहकार्यको वातावरण बनाइदिनु पर्यो र त्यसरी हामी अगाडि बढ्न सक्छौँ। अर्को पूर्व वक्ता साथीहरूले हामी कहाँ सहकार्य गर्न सक्छौँ, तपाईँहरूको सडकको मुद्दा सदनमा बोल्न सक्छौँ भन्नुभएको छ। अब तपाईँहरूले सांसदज्यूहरूलाई घर घरमा घचघच्याउनु पर्यो, यो हो हामी नागरिकको मुद्दा, यो हाम्रो सडकको मुद्दा हो, तपाईँहरूले सदनमा बोलिदिनुहोस् भनेर। अनि उहाँहरूले बोलिदिनु भएन भने फेरि अर्को मञ्चमा हामीले नै भनौँला नि, हामीले पटक पटक घचघच्याउँदा तपाईँहरूले त बोलिदिनु भएन नि भनेर। त्यस्तै गरेर पोलिसी लबी एकदमै चाहिएको छ। नीतिगत रूपमा चाहे त्यो कृषिमा होस्, चाहे त्यो पर्यटनमा होस्, चाहे त्यो व्यवसायमा होस्, हरेक तहमा पोलिसी गज्याङ मज्याङ भएको छ। त्यो पोलिसी स्पष्टता नभइकन देशले निकास पाउन सक्दैन र हाम्रो अर्थतन्त्र सुध्रिन सक्दैन। त्यो हो भने हामी सबैजना कोही न कोही पर्यटनमा विज्ञ छौँ, कोही कृषिमा विज्ञ छौँ भनेपछि हामीले सहकार्य गर्ने बाटो पनि उहाँहरूले खुलाइदिनु भएको छ। हामीलाई खोज्दै कोही आउँदैन, हामीले उहाँहरूलाई खोज्दै उहाँहरूको एक्सपर्टिजलाई पनि युज गर्दै अगाडि बढ्नु पर्यो र पोलिसी लबी हामी कसरी गर्न सक्छौँ, कहाँनिर गर्न सक्छौँ, कुन इन्ट्रेस्टले, नागरिकको इन्ट्रेस्टले कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारेमा पनि अब हामीले आन्तरिक रूपमा छलफल चलाउन जरुरी छ। र बागमती प्रदेशका साथीहरूलाई के सुविधा भयो भने प्रथम अधिवेशन गरिसकेपछि अब तपाईँहरू यी विषयमा केन्द्रित हुन सक्नुहुन्छ। अन्य प्रदेशहरूले प्रदेश अधिवेशनको तयारी गर्दै गर्दा यहाँहरू चाहिँ यो पोलिसी डिस्कसन डिस्कोर्समा सामेल हुन सक्नुहुन्छ। र हामी सबै केन्द्रीय सदस्यहरूले एक नीति एक अभियान भनेर कार्यक्रमै लिएका छौँ, विधानमै हामीले उल्लेख गरेका छौँ भने हरेक केन्द्रीय सदस्यले एक नीतिको बारेमा एटलिस्ट अब विज्ञहरूलाई भेटेर के रहेछ, राजनीतिक कर्मीहरूलाई भेटेर के रहेछ त पछिल्लो स्थिति, त्यो रिसर्चमा हामी कहाँनिर टाइअप गर्न सक्छौँ, कसरी अगाडि बढ्न सक्छौँ, हाम्रो विज्ञता उहाँहरूको विज्ञतालाई कसरी एक ठाउँमा ल्याएर देशलाई निकास दिने काममा अगाडि बढाउन सक्छौँ, त्यो बारेमा हामी छलफल गर्न जरुरी छ। हामी सबैजनाले के भनेका छौँ भन्दाखेरि विवेकशील साझा पार्टीका नेता साथीहरू सबैजना हामी राजनीति पेसा होइन भनेका छौँ र हामी केमा पनि क्लियर छौँ भन्दा हामी सबैजनाको केही न केही पेसा व्यवसाय छ, तर मेरो पेसा व्यवसाय छ भन्दै गर्दा मैले पार्टीलाई टोटल्ली साइड लगाएँ भने काम हुँदैन। त्यही भएर मेरो पेसा व्यवसाय म्यानेज गर्ने हो, तर पार्टीका नियमित कामहरू हुनु पर्यो। भनेपछि हामीले यसरी यसलाई ठिक ढङ्गले डिल गर्दै अगाडि जानुको अर्को विकल्प छैन। र कैयौँ ऊर्जाका साथ हामी यो कामहरू गरिराखेका छौँ। अधिवेशनको समयमा भएभरका सबै साथीहरूले खटेर विभिन्न तहमा काम गरिराख्नु भएको छ, यसलाई सफल पार्न आफ्नै ढङ्गले धेरै समय दिइराख्नु भएको छ, निरन्तर प्रयास गरिराख्नु भएको छ। मुद्दाका बारेमा हामी सबैजना क्लियर छौँ। विवेकशील साझा पार्टी पनि छ भन्ने प्रश्न हामीलाई सोध्छ, कहिलेकाहीँ हामीलाई आफैलाई नै हिंताबोध हुन्छ, यो पार्टी छ भनेर हामीले बुझाउनुपर्छ, किनभने बिगार्नमा हामीले धेरै भूमिका खेलेका छौँ। त्यसमा मैले पनि खेलेँ होला, तपाईँले पनि खेल्नुभयो होला। अब सपार्नमा कसले भूमिका खेलिदिन्छ? एकजना व्यक्तिले मात्र खेलेर हुन्छ? हुँदैन। हिजो हामी बिगार्नमा जो जो लागेका छौँ, आज त्यसको डबल सपार्नमा लाग्नुपर्छ, अनि मात्र विवेकशील साझा छ भन्ने म्यासेज बाहिर जान्छ। हिजो बिगार्ने बेलामा हामी सबजना लागेर बिगारेको हो, त्यसमा मैले कति भागी लिनुपर्छ म लिइरहेको छु र मेरो गल्ती कमी कमजोरीलाई मनन गरेर म फेरि बनाउने प्रयास गर्दैछु। भनेपछि यहाँहरू सबैजनाले हिजो के भयो, गल्ती कमी कमजोरीबाट पाठ सिक्ने हो, त्योबाट पनि पाठ नसिक्ने हो भने हामीले राजनीति नगरे हुन्छ, हामी हाम्रो पेसा व्यवसायमै फर्के हुन्छ। होइन भने साँच्चीकै सुसंस्कृत राजनीतिको अभ्यास गर्ने, हामी उज्जवल थापालाई अब ट्रिब्युट दिने, रमेश महर्जनलाई ट्रिब्युट दिने र प्रेम आचार्यहरू जस्ता फेरि पनि बानेश्वरमा आएर जल्नु नपरोस्, आत्मदाह गर्नु नपरोस् भन्ने हो भने हामीले व्यवस्था सुधार्न र अवस्था सुधार्न काम गर्नुपर्छ। यसका लागि बोल्ने नै हो। बोल्न लजाएर म पार्टीको छु भनेर लजाएर बसेर केही हुनेवाला छैन। निरन्तरको खबरदारी चाहिएको छ। त्यो निरन्तर खबरदारीमा हामी कहाँ छौँ, हामी सबैजनाले विश्लेषण गर्न जरुरी छ। र यो विशेष कार्यक्रमलाई, विशेष दिनलाई धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। र आज हामी यहाँसम्म पनि आउन सक्छौँ कि सक्दैनौँ, प्रदेश अधिवेशन पार्टीको केन्द्रीय महाधिवेशनै हुन्छ कि हुँदैन भन्ने अन्यलतामा थियो। तर जब एउटा अन्यलताबाट केही साथी, कटिबद्ध साथीहरूलाई, साथीहरू ल आउनुहोस्, अब यो पार्टी बन्द गरौँ कि के गरौँ तपाईँहरू नै निर्णय गर्नुहोस्, किनभने सार्वभौम सदस्य भनिरहेछौँ भनेर हामी बन्दीपुर भेला गर्दै गर्दा होइन यो पार्टी उठाउनुपर्छ भनेर साथीहरूले जुन आशा र भरोसा देखाउनु भयो त्यसको जगमा टेकेर हामीले महाधिवेशन गऱ्यौँ। त्यही महाधिवेशनको जगमा टेकेर आज बागमती प्रदेशको अधिवेशन गर्दैछौँ भनेपछि हामीलाई पछाडि फर्किने सुविधा छैन। अब यहाँबाट पार्टी बन्छ भन्ने हिसाबले अगाडि बढ्न पर्यो। त्यस्तै गरेर कोशी प्रदेशको अधिवेशन हुन्छ, अन्य प्रदेशको अधिवेशन हुन्छ। अधिवेशनले पार्टीलाई संस्थागत बनाउँछ। त्यो संस्थामा हामीले कति काम गर्छौँ र कति कन्ट्रिब्युसन गर्छौँ भन्ने पुराना दलबाट सिके हुन्छ, लाज नमानिकन। किनभने अघि हाम्रो केशवजीले नै मलाई, उहाँ छिटै आउनुभएको थियो र उहाँले भन्दै हुनुहुन्थ्यो पार्टीमा धैर्यता र व्यवस्थापन चाहिँ एकदमै चाहिन्छ है, त्यो भएन भने पार्टी टुटफुट भइ नै हाल्छ। हाम्रो यत्रो ठुलो पार्टीमा त विविध त्यो व्यवस्थापन मिलाउन नजानेर टुटफुट अहिलेसम्म भोग्दै।
हुँदैछौँ भने तपाईँहरू हार मान्नु हुँदैन है। तपाईँहरूको सांसद जाँदाखेरि हो विवेकशील साझाको सांसद भनेर हामी हेर्थ्यौँ, तपाईँहरू फरक प्रस्तुति दिइरहनु भएको छ, तपाईँहरूको हरेक नेतामा त्यो आगो छ, तर त्यो आगोलाई मर्न नदिनु होला, किनभने जसले निरन्तर यात्रा गर्छ र जसले धैर्यताका साथ यात्रा गर्छ त्यसले मात्र पार्टी बनाउन सक्छ। पार्टी बनाउने मात्र ठुलो कुरा होइन, पार्टी व्यवस्थापन गर्न पनि जान्नुपर्छ भनेर उहाँले भन्नुभयो, जुन एकदमै राइट हो। र हामीले निरन्तर यात्रामा थकाउने साथीहरू पनि हुन्छन्, हौसला दिने साथीहरू पनि हुन्छन्। हामीले हेर्दा चाहिँ थकाउनेलाई हेऱ्यो भने तपाईँको एनर्जी सबै ड्रेन भएर जाने हो। हामीलाई ऊर्जा दिने साथीहरू को को हो आइडेन्टिफाई गर्ने हो, ऊर्जा दिने साथीसित ऊर्जा लिने हो, अगाडि बढ्ने हो। किनभने इतिहास त्यसकै बन्छ जसले सगरमाथा चढ्छु भनेर निरन्तर प्रयास गर्छ र सगरमाथामा पुग्छ, इतिहास उसको बन्छ। जसले पार्टी बनाउँछु र यो अभियानलाई चाहिँ एउटा ठिक ढङ्गले एक ठाउँमा लगेर डोर्याउँछु भन्छ, इतिहास उसकै बन्छ। भलै त्यसको नेतृत्व भोलिको दिनमा हामीले लियौँ कि नलिउँ त्यो फरक कुरा हो, किनभने सधैँभरि यही पार्टीको अध्यक्ष भएर, महासचिव भएर, उपाध्यक्ष भएर बसिराखिँदैन। हामीले लागेको यतिका वर्ष भइसकेछ, अब यो अधिवेशनमा त मैले अझै म युवै छु भनेर क्लेम गर्न मिल्छ, किनभने 40 भन्दा तलै छु। अर्को अधिवेशनमा त क्लेम गर्न नमिल्ला कि भने पछाडि यो यात्रा निरन्तरताको हो र यो यात्रा निरन्तरताको हो। युवा भनेको उमेर मात्र होइन, हामी क्लियर हुन जरुरी छ। युवा भनेको ऊर्जा पनि हो।
विवेकशील साझा पार्टीको यो बागमतीको प्रथम अधिवेशनमा उद्घाटन कार्यक्रममा शुभकामना दिनमा उपस्थित भएको छु। सबैभन्दा पहिले त विवेकशील साझा पार्टीका सबै साथीहरूलाई धेरै शुभकामना दिन चाहन्छु। अधिवेशनले एउटा राम्रो सक्षम एउटा भव्य नेतृत्व चयन गरोस्, यो मेरो शुभकामना छ। र सँगसँगै विगतको जुन यात्रा छ लामो, विवेकशील साझा पार्टीले वैकल्पिक राजनीतिको एउटा धारलाई अगाडि बढायो। प्रतिस्पर्धात्मक हिसाबले त म जुन परम्परागत पार्टीमा थिएँ त्यो हिसाबले त यो वैकल्पिक शक्ति हो नि, हाम्रो लागि एउटा काउन्टर फोर्स पनि थियो। तर उहाँहरूले जसरी एउटा युवाहरूलाई राजनीतिमा इङ्गेजमेन्ट लिनुभयो त्यो एउटा राम्रो कुरा छ र यसको समीक्षा र सीमावलोकन गरेर आगामी दिनहरूमा चाहिँ अझै सशक्त भएर जाने कुरामा यो अधिवेशनमा उहाँहरूले योजना स्ट्राटेजीहरू बनाउनुहुनेछ, नेतृत्व छान्नुहुनेछ, समीक्षा गर्नुहुनेछ भन्ने कुराको मैले शुभकामना दिन चाहन्छु, विश्वास व्यक्त गर्न चाहन्छु। र अब एजेन्डाको कुरा गर्दा यो लोकतन्त्रको उपज नै हो विवेकशील साझा पार्टी। लोकतन्त्र प्राप्ति पछाडिका दिनहरूमा अलिकति व्यवस्थालाई हामी राजनीतिक परिवर्तन सबै गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ, अब चाहिँ अवस्था परिवर्तन गर्ने हो भनेर जुन एजेन्डा बोकेर आउनु भएको छ, त्यो एजेन्डाले एउटा दबाब र जागरणको भूमिका पनि निर्वाह गरोस्, मैले यही शुभकामना दिन चाहन्छु।